हेलो नमस्ते, welcome to my channel. आज डे 4 हो सबैजना। आज हाम्रो घरको सेट सुटिङ हुँदैछ, त्यसैले म स्क्रिप्ट पढ्दैछु। सबैजना आइसक्नु भएको छ। आरके बाबु पनि मलाई खिच्दै हुनुहुन्छ, हेर्छ राम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ। Sita is getting ready and all set to do a shooting. कोही यहाँ फोटोग्राफी, ए खुब टिकटकमा राम्रो राम्रो फोटो भिडियो किन आउँछ भनेको त यो क्यामेराम्यान।
क्यामेराम्यान, क्यामेराम्यान, क्यामेरा गौर से देखेका इस क्यामेराम्यान को
हेलो हेलो क्यामेराम्यान,
दाइको गिफ्ट, राज दाइको गिफ्ट यो।
मलाई पनि ल्याइदिनु न, सबैले ल्याइदिनुहुन्छ।
हो।
ल यो ल।
अब यो अहिले पाउँदैन, पहिला किनेको, अब नभए सबैलाई म बाँड्छु।
सो ओके, सो अल सेट। अब चाहिँ हाम्रो सुटिङ आजको हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो तयारी। ओके,
ल फोटो खिच्यो कि भिडियो खिच्यो फेरि क्यामेरा ढाकेको। नमस्ते, good luck, all the best.
त्यस्तो घाममा बस्न पाइँदैन।
किन घाम उठ्ने हो तर गर्मी भएर मलाई। ल ल म यहाँ टेन्सनमा छु।
दुईटो क्यान्सर एकैचोटि आज खेल्छु भनेको। ल त खेलौँ है।
खरर भनौँ मोमो पास्ता हामी रिसाइसक्यो।
सीताको खाना पकाउँछौँ।
साथीहरू, हाम्रो आजको डे 4 को वान टेक फिनिस भइसकेको छ। हाम्रो जल्दा बल्दा हिराहरू हिरोहरू यहाँ छन्, ठुस्स अनुहार लगाएर बसेको। हेर्न, एउटाले यहाँ टाउकोमा बाँधिरहेछ, एउटाले घाँटीमा बाँधिरहेछ। हाँस्न है, छ्या कस्तो नराम्रो देखेको छि। एउटा हेर्नु स्माइल गरेर आइच।
खिच्नु न भने नामै दुर्लभ छ भने बाँकी नै छ होइन, नामै दुर्लभ छ होइन, कसैले खोज्यो भने नभेटाउला।
नाटक नगर्नु तपाईँ।
दुर्लभ श्रेष्ठ भन्ने बित्तिकै उहाँ
यहाँ हुन्छ हाम्रो सृष्टि नानी, सीता सिरियलको एकदम चुलबुले नानी।
60, म 60, म 80। सीताराम, तिमीलाई भेट्नु छ भने।
खाना खाँदैछन् जनताहरू।
के
सकियो छोइला सकियो
अब त्यहाँ आलु अलिकति उसिनेर राख्नु पऱ्यो। अस्ति पकौडा चाँडै सकिन्छ अरे, मासु खुवायो पकौडा।
हो। अस्ति त के को पकौडा पकाएन हामीले। दिदी कैसा लगा खाना कुरा?
एकदम मिठो।
हेर्न यो दुईटा सासु बुहारी। अब यहाँ तिनजना देख्न सक्नुहुन्छ तपाईँहरू। खाना खान बाख्राको गोठमा बसेर खाना खाँदै हुनुहुन्छ। क्रिम स्रिम सबै बगिसक्यो।
एम्बुलेन्स मगाउनु पऱ्यो एउटा,
नम्बर भन्नु त एम्बुलेन्स मगाउने।
नन स्टप धुलीखेल पुग्ने खालको। किन हाल्नु होला है खै?
मैले पनि टन्न खाइसकेँ साथीहरू। आज पनिर भात दही देख्न सक्नुहुन्छ, जनताहरू स्टिल खाँदै हुनुहुन्छ। कस्तो लाग्यो त आरकेजी?
त्यो आफैलाई आइरहेछ, आफ्नै आइरहेछ होइन?
छैन हो। यी यसो गर्दाखेरि मलाई, यसो गर्दा तपाईँलाई।
हो,
बेद्दै किन नखा तपाईँ, छिटो खाना खानु। सुभाषजी
मैले अघि नै खाइदिइसकेँ।
लु त त्यो आलु हात 10वटा उसिनेर राखेको थिएँ, पकौडा
हजुर।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, लाइन बसी बसी भरेकमा खाँदैछन् जनताहरू।
खानु बेलुका म अनि लाइराख्नु पकौडा नि खाने बेलुका चाँडै सुत्नु सक्ला, खाँदै
आमामा हेर त कस्तो हन्तकारी देखिएको।
अस्तिको 500 वरपर भएर सक्यो।
फेरि बाल्दै के को व्रत आज?
होइन, अनि मासु चाहिँ 1000 रुपियाँ चाहिँ म दिन्छु, त्यो चाहिँ बेलुका मासु खानलाई म दिन्छु है।
दाइ चाहिँ दुध र रोटी खाँदै हुनुहुन्छ, दाइको व्रत भएर। तपाईँ पनि खाना खानु छिटो।
अहिले एकछिनमा दिन्छु।
मैले खाइसकेँ।
ए हो, ओके।
पकौडा खानु पऱ्यो।
ओके।
चारैतिर नाचेर खाने व्यक्ति त उहाँ हुनुहुन्छ। अघि टुसुको बस्ने, अहिले भुसुको बस्ने।
आऊ न,
यो दही गुलियो धेरै पिरो भयो, दही त गुलियो छ।
दही त छैन।
छोइला खाएर कोइला हुनु, छोइला खाएर कोइला आउँदैछन् मान्छेहरू, देख्न सक्नुहुन्छ। अघि त्यहाँ बसेर खाँदै हुनुहुन्थ्यो, अहिले यहाँ बसेर खाँदै हुनुहुन्छ।
के भन्नुभयो दाइ? नाच्नु न,
कस्तो पढन्थ्यो छ ऊ त, पढी मात्र बस्छ है।
सृष्टिले खिच्दा चाहिँ के पनि नभन्ने होइन?
खिच्नु नि त ल,
सृष्टिले खिच्दा के भन्ने, मैले खिच्दा चाहिँ के भन्दा
ल खिच्नु नि ल।
त्यही त है, यस्तो भेदभाव।
यस्तो भेदभाव।
आज पनि बेला भएको छ सुन्तला सादेको। तपाईँहरू देख्न सक्नुहुन्छ आज गरिमा फ्री भएर हाम्रो लागि सुन्तला बनाएकी छ, सुन्तला सादेको। खै म पनि एक पिस ट्राई गर्छु है साथीहरू। हिजो खाएर वाक्क भइसक्यो यार म त। ग्लासमा बाँडी बाँडी सुन्तला खाने कुरा भइरहेको छ। चिया चाहिँ खाने हो सुन्तला सादेको?
ल।
झोल झोल
बाबालाई त मिठो भएछ।
म त वान पिस मात्र खान्छु, I'm full today.
ए त्यो चटो जान झोल होइन,
अहिले चाहिँ बा नखाने रे।
कस्तो रहेछ हिजोको मिठो कि आजको मिठो?
मैले अलिअलि पुरा अति मिठो छ।
आजको मिठो।
तर हिजोको मिठो किन भयो हिजो?
म खाँदिनँ यत्रो त। बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बाद तुमको सताए, समझ लेना किरणों में हूँ मैं,
यहाँ रोकेर धूप तुमको मैं रहूं।
या ना रहूं तुम मुझे। आज हाम्रो डे 5 फाइनल डे। आज बेलुका राति चाहिँ हामी काठमाडौँ फर्किन्छौँ। अनि अहिले बिहानको सिन, घाम लागिरहेछ, सिन हुँदैछ, खाना खाने बेला पनि हुन आँट्यो, भोक पनि लाग्यो र सबैजना रेडी हुँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबै रेडी हुँदैछ।
के होला बाँध्नला?
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो हिरो दाई आइसक्नु भएको छ। त्यो लिप ग्लोस टाइपको दिनु।
के अरे
फाइनली हामीले खाना खाइसक्यौँ। आज डे लास्ट।
यता फर्क,
बा हाम्रो सारा स्क्रिप्ट पढ्दै हुनुहुन्छ।
यता फर्क, मेड इन युएस लगाउँ आउँदै यता।
एकछिन ल
टच अप गरौँ,
टच कप गरौँ, टच कप
टच अप। मोहनी लगायो कि मन्तर गरेर।
मन्तर गरेर कपाल कोरेर।
केही त भएको छैन एकदम छ।
सो आज छैन केही भएको छैन। आज हाम्रो अब लास्ट डे हो अनि हामी काठमाडौँ फर्किन्छौँ साथीहरू।
यस
त्यसपछि फेरि एक महिनामा फेरि काभ्रे आउँछौँ अनि सुन्तला लिएर जान्छौँ हामी।
अब हामी 27 गते आउँछौँ नि हामी।
49 तारिक 17 र 20 गरौँ ल।
भइसक्यो, डेट भइसक्यो। ओके ओके
ल
साथै रहेछ। यसको रिस मजाले हुन्छ ल।
भान्जी
प्रियाको आधा छ भने भन्ने जाऊ भनेको त यसपालि उसको काम थिएन, म झेल्न सक्दिनँ मान्छे केटी।
49। वा चस्मा
अहिले चाहिँ जाऊ भने अरे।
मैले यसपालि तिमी जाऊ भने, तिमी जाऊ भने तपाईँ आउनुहुन्न, मेरो त काम छ भने। हेलो साथीहरू, आज डे 5मा छौँ हामी फेरि यही बाटोमा।
डे 5मा म बोक्दैछु पानी।
क्यामेरा त्यसरी हाल्ने त
पानीमा छ।
अनि
यहाँबाट
पानी बोकेर गइन् नानी।
ल दुर्बल
त्यो आमालाई
सीतारामजी पानी मगाउनुहोस्, पिउने पानी।
हो त अघि पहिले त्यो यसमै जाँदा सोहिलो जाँदैन।
अनि हाम्रो क्यामेरा रेडी हुँदैछ,
अनि क्यामेरा उल्टा हालेको छ भने यताबाट चाहिँ हाल्नु पऱ्यो नि त, यताबाट चाहिँ।
पढ्दैछन् केटाहरू, पढाउँदै हुनुहुन्छ हाम्रो दुर्लभ मामाले।
अनि
दुर्बल
दुर्बल पढ्दैछन् दुईवटा केटाहरूले।
तल पनि राखेको छैन।
सिक सिक तिमी धेरै सिक प्रकाश, क्यामेराम्यान बनिसक्यो, गिम्बलमा हाल्न सिक्दैन।
राम्रो हो यो।
सिकाइदेऊ सिकाइदेऊ जम्मा।
एक्स्ट्रा टचर यहाँभन्दा बत्तीले एक्स्ट्रा टचर कसैले पनि दिँदैन ल।
तपाईँ चाहिँ के हो खालि
को कसले बोलाएको? भरे तलको एक्सिस पनि
माइक दिएको भए माइक दियो प्रकाश। हेलो, के को लागि कस्तो लागिरहेको छ?
दादा, कस्तो लागिरहेछ आज भुताला भुताल सिन सकेपछि?
आज अब लास्ट डे हो होइन, अन्त अब काम चाहिँ अब जसरी पनि सकेर जानु छ, अलिकति प्रेसरमै छौँ हामी चाहिँ। सकेसम्म अब आज निस्किनै पर्छ, त्यही भएर पनि आज हतार हतारको अवस्थामा छौँ। काम राम्रो भइरहेछ, सन्जुले एकदमै राम्रो मेकअप गरिरहेको छ,
thank you दा।
कमियाले एकदम राम्रो एक्टिङ गर्छ,
समयले एकदमै राम्रो एक्टिङ गरिराखेकी छ।
त्यो मैले भनेर गरेको
समयलाई चाहिँ मेरो तर्फबाट 1 लाइक।
दर भूतलाई नि
त्यो कुरा नगर्नु न,
तिमीलाई हुन्न, मलाई नै हुन्न।
सिन त बवाल गर्छ यसले,
त्यो कुरा नगर्नु लाल लाग्छ।
लजाउँछौँ क्या हामीहरू।
ल रेडी,
लजाउली जस्तै छ फेरि है।
ल फर्क यता फर्क दुईजना दाजुभाइ।
सो आज 5 आज चाहिँ हाम्रो फिफ्थ डे भयो। फिफ्थ डेमा चाहिँ हाम्रो सुटिङ कम्प्लिट भइसकेको छ। मेरो चाहिँ कम्प्लिट भयो, एउटा लास्ट सिन बाँकी छ। तर हामी चाहिँ यहाँनिर सुन्तला किन्न अनि साग किन्न जान लागेको गरिमा भाउजू र म।
कहाँ? मलाई पनि चाहियो आमालाई।
कुन घर? यो घर होइन, हामी किन्न जाने?
कहाँबाट त?
ओके,
ए यताबाट। अम्बिका दिदी यहाँ मैले उ ल्याइदिएको छु, ग्राहक ल्याइदिएको छु।
यहाँ सुन्तला सुन्तला छ।
साग किन्ने लाने साग किन्ने हो र? राम्रो राम्रो टिपेर दिनु साग र सुन्तला।
गुलियो भए हुन्छ, अनुहार मतलब छैन।
गुलियो चाहिँ हुनु पर्छ।
हजुर, राम्रो नि भए राम्रो, नभए भित्र गुलियो भए हुन्छ।
जाऊँ न जाऊँ।
हो र? ल एकचोटि हेरौँ न त्यही पनि होइन साथीहरू।
साग नभए साग लैजाउँ ल।
त्यो साग देखाउनु कस्तो राम्रो साग है।
साग कस्तो राम्रो छ त्यहाँ, जाउँ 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 त्यहाँ।
त्यो देखेर म
साग र सुन्तला हेर्न जाँदैछौँ साथीहरू, काठमाडौँ लिएर जानको लागि अर्ग्यानिक। गरिमु र म, तपाईँलाई थाहा छ हामी जहिले पनि यहाँबाट किनेर लिएर जान्छौँ भनेर। बाटो पनि अलिकति खतरा छ।
ल यो पाइन्थ्यो दाजु।
हेर्नु यहाँ त आँगनमै सुन्तला फल्छ, आँगनमा यस्तो मजाको सुन्तला फलेको छ यार।
कस्तो राम्रो है।
टपक्क बिहान दिउँसो उठ्यो।
नानी त हुनुहुन्न होइन?
अम्बा पनि छ यहाँ।
ए भएछ त्यो।
यहाँ अस्ति नै हामी के को मेरो के को ए यहाँ खिच्न आएको थियौँ हामी। अम्बा रहेछ
यो चाहिँ के यहाँ रहेछ, उता रहेछ, उहाँ रहेछ, यहाँ रहेछ, कति रहेछ।
नक्कली
यो सिजन होइन नि त नि अम्बोको।
हो। यो पालि पोहोर वर्षभन्दा मैले सुन्तला कम देखेँ है।
मैले त कुनै बोटमा पनि मल।
पोहोर त कस्तो झरमट्ट झपक्क थियो सुन्तला, अहिले यो पालि चाहिँ यो गाउँमा अलिकति कम फलेको छ सुन्तला साथीहरू।
यो घर छेउको बोटमा गरेको छैन पर्छ नि त अनि मल हालेको छ त हाम्रो नि।
अब गुलियो छ कि छैन सुन्तला
कति दुःख गरेर
देख्न सक्नुहुन्छ, यस्तो मजाले साग फलेको छ कि यहाँ। ओ my God,
आम्मै फुल कति राम्रो अझै।
सागी
कस्तो राम्रो है आम्मा। यो साग देखेर मलाई माथिबाट अघि है
माथिबाट देख्नुहुन्छ यो साग?
ऊ त्यहाँबाट देखाएको थिएँ कि अघि त्यहाँ तल जाँदा।
ए
यो अस्ति धेरै भयो,
ओहो अमिका दिदीको साग
ओहो,
कति 1.5 महिना त भयो होला नि यो साग रोपे।
साग यस्तो राम्रो छ साथीहरू। अब हामी यो साग लिएर जान्छौँ।
हामी हेरेर लट्ठ परिरहेको छौँ।
यति मिठो छैन फेरि यो साग।
ल टिपुम टिपुम,
टिपौँ न त।
कति लाने? टिपाउन त
ट्राई गर्नु, सक्नु भएन भने छोडिदिनु।
उखल्यो भने त बिग्रिन्छ है।
उखा के अरे फेरि फल्छ र?
डन।
यो उखलिन्छ के अनि मर्छ नि त।
उखेले चाहिँ मऱ्यो नि त भोटे। आमामामा बजारै छ नि।
हामीले साग टिप्यौँ यी। मेरो चाहिँ दुईवटा मुठा, मेरो आफू भेज मान्छे शाकाहारी मान्छे, गरिमुको चाहिँ गरिमुको साग थियो हो। अनि त्यसपछि अब हामी चाहिँ सुन्तला टिप्न लागेको। खासै अहिले पाकेको चाहिँ छैन अरे, तर अलिकति भयो भने लिएर जाउँ भनेर चाहिँ टिप्न लागेको।
के हो त्यो भनेको छ नि, फलेको यो
त्यो अर्कै खालको
के हो, मुलाको साग हो यो?
त होइन,
ए काउरीको साग?
होइन, तोरीको मुन्टाले
तोरीको मुन्टा, तोरीको
ए
अर्कै तोरी हो नि।
मुन्टा,
तोरीको मुन्टा त अर्कै हुन्थ्यो होइन?
ठुलो कालो तोरी क्या, ठुल्ठुलो
ए
यसले बाँध्ने अम्बिका दी, यसले बाँध्ने तोरी हो, मलाई नदिनु।
काउली जस्तो पात चाहिँ हुन्छ। तोरी हो यो, तोरीको मुन्टा मिठो हुन्छ यो नि खाना, साग पातमा कालो के हो।
बाँधिन मेरो सागलाई। वाउ, कस्तो मजा लाग्यो मलाई। चुडाल्नु भयो। देख्नुहुन्छ मेरो लागि। एकछिन म नि माथि आऊँ भिडियो हेर्न। सुन्तला टिप्दैछौँ हामी। यो टिपौँ। 1 किलो कसरी थाहा पाउनुहुन्छ तपाईँले? नाप्ने कुरा छ हो? ए यो त अलिक काँचै छ जस्तो छ।
ऊ त्यो माथिको टुप्पोमा छ पाके,
अलि माथि हात लाउनु न, पुगेन।
ऊ त्यो
माथि हेर्नु त तपाईँ।
छड्के तान्ने, सिधै तान्यो भने यो नाइट कुचिन्छ है।
ए हो, छड्के रे।
यिनीहरू
ए घुमाउने यसरी।
यसो छड्के।
ए ल, सुन्तला इज टिप्न ट्रेनिङ। सुन्तला टिप्न यहीँ बसौँ क्या म?
ल एउटा टिप्दा पाँचवटा झऱ्यो नि त है।
यस्तो छ क्या मेरो फेरि टेक्निक। त्योहरू हामीले तरकारी साग पनि किनेर ल्यायौँ। हेर्न सक्नुहुन्छ एक झोला भइसक्यो मेरो। यहाँ सुन्तला अझ यो ब्यागमा छ। सबैजना रेडी भइसक्यौँ हामी घर जानको लागि। सामान पनि सबै प्याक भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी लाग्यौँ काठमाडौँ चाउमिन खाएर। हामी चाहिँ खाजा खाएर जान रेडी हुँदैछौँ। सबैको सामान को पन्तेरा यस प्रकार रहेको छ। सबै रेडी हुँदै हुनुहुन्छ दाईहरू गाडीमा। आज दिनको सेड्युल सकाएर हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ।
अहिले रातिको हामीसँग 5:30 भइसकेको छ, अन्धकार भइसकेको छ। त्यही भएर अब सीता सिरियल हेर्दै गर्नुहोला, मन पराउनु होला, राम्रोसँग सबैजना बस्नु होला र सम्या भ्लगलाई हेलो
ल bye bye bro, love you all.
bye bye.